अहिलेको शुभकामना सन्देश शुभकामना सन्देश मात्रै होइन, यो व्यवस्था विरुद्धको आन्दोलनको उद्घोष हो। राजाआउ देश बचाऊ भन्ने त्यसलाई अब कुनै अधिकार छैन जो यो शुभकामना सन्देशलाई आन्दोलनको आह्वानको रूपमा बुझेर सडकमा आउँदैन। भनिसकेपछि यो शुभकामना सन्देशमा आइसकेपछि योभन्दा बढी राजाको तहबाट आन्दोलनको यो सडकमै आएको हो। यो वक्तव्य मात्रै होइन, यो शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको समाधानको आह्वान हो। यसलाई फरक अर्थ लगाएर अहिले नेताहरूले पटक पटक भनिरहेका छन्। विभिन्न चाहिँ दलका साथीहरूले लेखिरहनु भएको मैले देखिरहेको छु। दल दर्ता गरेर चुनावमा आयो भयो नि, अनि सरकार गठन गरे भयो। म वकिल हुँ, मलाई थाहा छ, जे भनेर दल दर्ता गर्ने हो त्यो भनेर दल दर्तै हुँदैन त, कानुनै त्यस्तो बनाएको छ। दल दर्ता गरेर आऊ भन्ने, दर्ता नहुने कानुन बनाउने, त्यो चारवटै अर्थमध्येको यथार्थ यो हो कि अब मेरो काम काल पर्खेर बस्ने मात्रै होइन, एउटा ज्यान बाँकी छ, यो ज्यान पनि दिन तयार छु। म एउटा मानिस खोजिरहेछु, गीत नगाइरहनुहोस्, त्यो मानिस म हुँ, तपाईँ हो, साथ दिनुहोस्। यो शुभकामनाको अर्थ यो हो। कतिपयले सोध्नुभयो मलाई कि तपाईँले यो शुभकामना सन्देशको समर्थन किन गर्नुभयो? मैले पहिलो पटक भनेको थिएँ, जति बेला नागरिकता दिएर विदेशीको देश यसलाई बनाउने, नेपाललाई फिजी बनाउने, सिक्किम बनाउने प्रयास गरियो, म यस्तो नागरिकता कानुन स्वीकार गर्नुभन्दा राजा स्वीकार छु। मैले यहाँहरूसँग भनेकै हो, पुराना यहाँका भिडियो क्लिपहरू यहाँका सञ्चार माध्यममा छन्। मैले एमसीसी स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु भनेकै हो। यो शुभकामना सन्देशमा म सबैलाई आह्वान गर्छु भनेको त्यो सबै को को हो? त्यो सबै को को हो? त्यो सबै मध्येमा सबैभन्दा पहिला नेपाली जनता हो, दोस्रोमा नेपाली सेना हो। त्यो आह्वान सशस्त्र प्रहरी हो, नेपाल प्रहरी हो। त्यो आह्वान कर्मचारी तन्त्र पनि हो, युवा हो, विद्यार्थी हो, नेपाल बाहिर रहेका एकपटकको नेपाली सधैँका लागि नेपाली हुन्, ती सबै नेपालीका लागि हो। मैले गर्नुपर्ने त्याग गरिसकेँ, गरेकै हो, अझै के बाँकी छ? म त्यो पनि त्याग गर्न तयार छु। शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्र यथार्थ प्रकट हुन्छ। ती चार शहीद कुनै दलका शहीद थिएनन्, अहिले जस्तो दल दलका शहीदहरू होइनन्। घर झगडा पर्दा पनि आपसमा लडाइँ गरेर मारिनेहरूलाई पनि 10 लाख दिएर शहीद बनाए जस्ता शहीद होइनन्। हाम्रो राजधर्म संहितामा बडा राम्रोसँग, मैले त अहिलेसम्म नेपालमा कम्युनिस्ट र साम्यवादी कोही देखेको छु भने त्यो राजा महेन्द्र देखेको छु। इतिहासमा पहिलो पटक विश्वमै एउटा यस्तो निर्णय भयो जसले आज रातिसम्म अर्काको जमिनमा पसिना चुहाइरहेको एउटा जोधा किसानलाई भोलिपल्ट बिहान बिउजने बित्तिकै आफूले जोत्तै गरेको जमिनको मालिक बनाइदिएको थियो। एउटा घोषणाले, एउटा निर्णयले। विश्वको कुनै क्रान्तिकारी भूमि सुधार यस्तो हुन सकेको छैन। नेपालमा प्रगतिशील क्रान्तिकारी भूमि सुधार इत्यादि भने पनि माथि बसेर अपहरण गर्न सहयोग गर्ने, गुटबन्दीमा सहयोग गर्ने ती ठुले टाउके भुँडेहरूका तलब धेरै हुनुपर्ने कि साँच्चै सडकमा धुलो हिलो हावा हुरी घाम असिनासँग जुझेर जनतासँगै काम गर्ने प्रहरीको चाहिँ तलब तल्लो दर्जा भनिएकाहरूको चाहिँ बढी हुनुपर्ने हो। सर्वपक्षीय सहमतिका लागि एकै ठाउँमा आउनलाई तत्काल पहल कदमी लिनका लागि म सरकार, दलहरू सबै समक्ष निवेदन गर्छु। यो मेरो विचार हो, यो अभिव्यक्तिको स्वतन्त्रता हो, यो मैले देखेको समाधानको बाटो हो। म देश बनाउँछु, मलाई साथ दिनुहोस्, नेताहरूले चुनावमा भन्न पाउने अनि राजाले म बनाउँछु, अब अति भयो, साथ दिनुहोस् भन्न नपाउने, अनि यति भन्दाखेरि तिनको लोकतन्त्र ढलिहाल्ने कस्तो कमजोर लोकतन्त्र ल्याएको रहेछ। एकजनाले बोल्दाखेरि सारा लोकतन्त्र भन्ने कुरो ढल्ने कुरा कति कमजोर रहेछ। कुनै पनि यस्तो कुरा छैन जुन कुरा हामीले भनेको होस् र सत्य प्रमाणित नहोस्, सबै सत्य प्रमाणित भएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, राष्ट्र बचाउँ, राजाबाट आएको शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको विद्रोहको एउटा आह्वान हो, यो आह्वानमा सँगसँगै जाउँ। राजाबाट जारी भएको शुभकामना योभन्दा अघि जुम्लाको एउटा जनसभामा राजाबाट एउटा आह्वान भएको थियो कि सर्वपक्षीय एउटा सहमति गरौँ राष्ट्रका लागि, जनताका लागि। म त्यसका लागि सकारात्मक छु, भूमिका निर्वाह गर्न पर्यो भने तयार छु। यो जुम्लाबाट भएको राजाबाट जुन आह्वान थियो त्यो आह्वानलाई राजावादी भनिएकै पार्टी संसदमा त्यत्रो सङ्ख्यामा भएर पनि उसले कुरा उठाएन। विश्लेषक भन्नेहरूले यसका बारेमा बोलेनन्। राजा आऊ देश बचाऊ भन्नेहरूले नारा लगाइ नै रहे। त्यो जुम्लामा भएको सम्बोधनको विशेष अर्थ थियो। त्यति बेलै आह्वान गरिएको सर्वपक्षीय सहमतिको कुनै पनि पहल कदमी लिन पर्नेहरूले नलिएपछि अझ राज संस्था हुनुपर्छ भन्ने दलहरू नै एमसीसीको राष्ट्रघाती नागरिकता अध्यादेशको त्यो अझै पनि अध्यादेशै भन्छु म, जसलाई खारेज गराउन सबभन्दा अघिल्लो नेतृत्वदायी भूमिका यहाँ उपस्थित आज वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूले लिनुभएको थियो। तर पनि विदेशीहरूको राज मुलुकमा चलाउनका लागि विदेशी खुफिया तन्त्रका प्रमुखहरूसँग राति एक्लै एक्लै भेट्ने सरकार प्रमुख भनिएका मान्छेहरूसँग घाँटीमा घाँटी जोडेर एउटै घाँटीबाट आमाको रगत पिउने तर आफूलाई राज संस्थावादी हुँ भन्ने विदेशी दलालहरूकै एउटा भाइहरूले पनि जुम्लामा भएको त्यो सम्बोधनले गरेको आह्वानमा कुनै पनि पहल कदमी नलिएपछि सोही सन्दर्भमा अहिले यो शुभकामना जोडिएर यसको निहितार्थ जनताका लागि आह्वान स्वरूप सार्वजनिक भएको छ। यो शुभकामना सन्देशमा म सबैलाई आह्वान गर्छु भनेको त्यो सबै को को हो? त्यो सबै को को हो? त्यो सबै मध्येमा सबैभन्दा पहिला नेपाली जनता हो, दोस्रोमा नेपाली सेना हो। त्यो आह्वान सशस्त्र प्रहरी हो, नेपाल प्रहरी हो। त्यो आह्वान कर्मचारी तन्त्र पनि हो, युवा हो, विद्यार्थी हो, नेपाल बाहिर रहेका एकपटकको नेपाली सधैँका लागि नेपाली हुन्, ती सबै नेपालीका लागि हो। मैले गर्नुपर्ने त्याग गरिसकेँ, गरेकै हो, अझै के बाँकी छ? म त्यो पनि त्याग गर्न तयार छु। शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्र यथार्थ प्रकट हुन्छ। त्यो चारवटै अर्थ मध्येको यथार्थ यो हो कि अब मेरो काम काल पर्खेर बस्ने मात्रै होइन, एउटा ज्यान बाँकी छ, यो ज्यान पनि दिन तयार छु। म एउटा मानिस खोजिरहेछु, गीत नगाइरहनुहोस्, त्यो मानिस म हुँ, तपाईँ हो, साथ दिनुहोस्। यो शुभकामनाको अर्थ यो हो। अब राजाबाट एउटै ज्यान अब गएछ भने पनि म दिन तयार छु, त्याग्न बाँकी के के छ भन्नुहोस्, म त्याग्छु भनिएको अर्थ यो हो। यो शुभकामना सन्देश र अहिलेसम्म नेपालका सबै प्रधानमन्त्री राष्ट्रपतिहरूले प्रजातन्त्र दिवसका दिन जारी गरेका शुभकामना सन्देशलाई एकै ठाउँ राखेर हेर्नुहोस्। इतिहासमा अहिलेसम्म यति धेरै जनताको दुःख, राष्ट्रियता अन्त्य हुन लागेको पीडाको अभिव्यक्ति तपाईले कुनै शुभकामनामा कुनै राष्ट्रपति प्रधानमन्त्री भनिएकाहरूका बकवासहरूमा भेट्नुहुन्न। बकवास मात्र लाग्छ। आज प्रधानमन्त्रीले जारी गरेको शुभकामना सन्देश हेर्नुभयो होला, त्यो केवल डाह, ईर्ष्या, त्रास र जनताले आफूलाई गरेको घृणाबाट नुहाउने प्रयास बाहेक अरू केही होइन। प्रजातन्त्र दिवसमा चार शहीदहरूप्रतिको सम्झना यो शुभकामनामा जुन गरिएको छ, यसको अर्थ यो हो कि चार शहीद जसलाई आज हामी सम्झन्छौँ, ती चार शहीद कुनै दलका शहीद थिएनन्। अहिले जस्तो दल दलका शहीदहरू होइनन्। घर झगडा पर्दा पनि आपसमा लडाइँ गरेर मारिनेहरूलाई पनि 10 लाख दिएर शहीद बनाए जस्ता शहीद होइनन्। जति बेला दलहरू थिएनन्, जति बेला दलहरू भित्रभित्रै पहिलो नेपालको राजनीतिक दल प्रजा परिषद रामहरि शर्मा नेपाल जसको संस्थापक हुनुहुन्थ्यो, म संयोगवश उहाँको नाति हुँ। दल भए पनि दलका शहीद थिएनन्, देशका शहीद थिए। ती शहीदहरूको एउटै उद्देश्य थियो, विदेश जान बाध्य बनाइएका राजा फर्किएर राजा र जनता मिलेर देशलाई समृद्धिको, विकासको, उन्नतिको बाटोमा अगाडि हिँडाउनुपर्छ। यसैले आजको यो शुभकामनाको सन्देशको मुख्य मर्म भनेको राजा र जनता मिलेर देश बचाउने हो। कतिपयले सोध्नुभयो मलाई कि तपाईले यो शुभकामना सन्देशको समर्थन किन गर्नुभयो? मैले पहिलो पटक भनेको थिएँ, जति बेला नागरिकता दिएर विदेशीको देश यसलाई बनाउने, नेपाललाई फिजी बनाउने, सिक्किम बनाउने प्रयास गरियो, म यस्तो नागरिकता कानुन स्वीकार गर्नुभन्दा राजा स्वीकार्छु। मैले यहाँहरूसँग भनेकै हो, पुराना यहाँका भिडियो क्लिपहरू यहाँका सञ्चार माध्यममा छन्। मैले एमसीसी स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु भनेकै हो, खुला रूपमा कार्यक्रममा भनेकै हो। पटक पटक लागिरहन्छ कि जो खुलेआम रूपमा, प्रष्ट रूपमा विदेशीबाट सञ्चालित छ, विदेशीहरूका लागि मात्रै बिहानदेखि राति निदाउने बेलासम्म उसको चिन्ता हुन्छ, देश र जनताको लागि कुनै चिन्ता छैन। ती व्यक्तिहरूको कसरी समर्थनमा कुनै साँच्चै नेपाली हो भने लागिरहन सक्छ? म साम्यवादी हुँ, म वैदिक साम्यवादी हुँ। वेदले गरेको व्यवस्था अनुसारको राजाका कर्तव्यहरू छन्। मध्य वैदिक कालदेखि राजाको छोरा राजा हुने व्यवस्थाभन्दा पूर्व राजाको छोरा राजा हुन पनि राजाको योग्यताको परीक्षण हुन्थ्यो। योग्यताको परीक्षण राजा नभएर होइन, स्वस्थानीमा हात्तीले गएर बजार बजारमा योग्य को छ भन्दै नवराजलाई माला लगाइदिएर राजा छानेको। कुनै समय थियो युद्धका लागि लड्ने, भिड्ने, दौडिने व्यक्ति नै राजा चाहिन्थ्यो, योग्य त्यस्तै हुन्थ्यो, लिगलिग कोटमा दौडिएर पनि राजा हुन्थे। वेदले गरेको व्यवस्था अनुसारको राजाका पनि सीमाहरू छन्, कर्तव्यहरू छन्। मैले आज होइन, 59 सालमै पहिलो पटक लेखेको थिएँ नेपाल समाचार पत्रको, साथीहरूलाई म लिङ्कमा पनि राखिदिउँला। त्यति बेला लेखेको हरेक शनिबार अग्रलेख मेरो प्रकाशित हुने गर्थ्यो। त्यति बेलै स्वयं करको घोषणा राजाबाट हुँदा सबैभन्दा पहिला श्रीपाँचबाट हुनुपर्छ। त्यति बेला बेलायतकै महारानी 26औं नम्बरमा सबभन्दा धेरै कर तिर्ने थिइन्। यहाँ हाम्रो आदरणीय श्रद्धेय गुरु पुष्कर गुरुजी हुनुहुन्छ, गुरुजीले अहिले व्याख्या गर्नुहोला। हाम्रो राजधर्म संहितामा बडा राम्रोसँग, मैले त अहिलेसम्म नेपालमा कम्युनिस्ट र साम्यवादी कोही देखेको छु भने त्यो राजा महेन्द्र देखेको छु। इतिहासमा पहिलो पटक विश्वमै एउटा यस्तो निर्णय भयो जसले आज रातिसम्म अर्काको जमिनमा पसिना चुहाइरहेको एउटा जोधा किसानलाई भोलिपल्ट बिहान बिउजने बित्तिकै आफूले जोत्तै गरेको जमिनको मालिक बनाइदिएको थियो। एउटा घोषणाले, एउटा निर्णयले। विश्वको कुनै क्रान्तिकारी भूमि सुधार यस्तो हुन सकेको छैन। नेपालमा प्रगतिशील क्रान्तिकारी भूमि सुधार इत्यादि भने पनि मैले अघि भन्दै थिएँ कि वैदिक साम्यवादी राजा राजतन्त्र भनेको दातव्यम सर्ववर्णेभ्यो राज्ञ चौरहृतम राजम धनम, चोरहरूले भ्रष्टाचार गरेर लिएको सम्पत्ति गरिबहरूका लागि बाँडिदिनुपर्छ राजाले। राजाले बलात्कारीहरूको लिङ्ग छेदन गरिदिनुपर्छ। कि यत्तिकै भनिएको होइन। हामीले गरेका व्यवस्थाहरू के के थिए? मोहद राजा, स्वयं द्रष्टा, स्वयं हित्वा प्रिय प्रिय। राजाले मोहको वशमा परेर आफूलाई सधैँभरि जय जयकार मात्रै गर्ने, क्षेत्रीय भ्रमणमा जाँदा सडक छेउका सुकेका रुखमा पनि हरियो पोतेर स्वागत गर्नेहरूले आँखामा बाँधिदिएको पट्टी खोलेर राजाले हेर्नुपर्छ। यस्ता सन्देशहरू छन् वेदमा। गोप्य कुराहरूलाई खोलेर भनिदिने मन्त्रीहरूका कुराहरू सुन्नुपर्छ, चाकरी गर्नेहरूका कुराहरू सुन्नुहुन्न। मन्त्री गुप्त परिभाषणले यत्तिकै भनिएको होइन। हरेक 5-5 दिनमा किसानहरूको फसलको अनाजको भाउ के कति छ, उसले किनेको बिउ, किनेको मल, आफैले गरेको परिश्रमको परल मूल्य पनि उसको अनाज बेच्दाखेरि प्राप्त हुन्छ कि हुँदैन होला। पञ्चरात्रे पञ्चरात्रे सबैगता, यो यत्तिकै यो ऋचाले भनेको होइन वेदको। 5-5 दिनमा किसानको अनाजको भाउ राजाले उद्बोधन गर्नुपर्छ। अहिलेको पालिकाहरू जस्तो पाञ्चालिकाहरूमा त्यति बेलाको पालिकाहरू यत्तिकै भनेको होइन। हरेक दिन गोर्खापत्रमा सुनको भाउ त छापिन्छ, तर किसानको अनाजको भाउको बारेमा कहिल्यै हेर्दैन राज्यले। राजा भएको देश यस्तो हुन्छ, वैदिक राजा भएको देश साम्यवादी हुन्छ। यो कुरा मैले 59 सालमै लेखेको थिएँ। अग्रलेख मलाई त्यति बेला गाली गर्नेहरूले गरिरहेकै थिए। हामी जब देशलाई माया गर्दैनौँ, कसैलाई माया गर्दैनौँ? म विनम्रतापूर्वक निवेदन गर्छु कि यो अहिलेको शुभकामना सन्देश शुभकामना सन्देश मात्रै होइन, यो व्यवस्था विरुद्धको आन्दोलनको उद्घोष हो। राजा आऊ देश बचाऊ भन्ने त्यसलाई अब कुनै अधिकार छैन जो यो शुभकामना सन्देशलाई आन्दोलनको आह्वानको रूपमा बुझेर सडकमा आउँदैन। म विनम्रतापूर्वक निवेदन गर्छु, त्यति बेला राजाबाट जुम्लामा भएको आह्वान अनुसार अहिले पनि म त्याग गर्न तयार छु। के त्याग गर्नुपर्छ? तर यो विदेशीको जन्जालबाट मुलुकलाई निकाल्न पर्छ। त्यो के के हो विदेशीको जन्जाल तयार गरेको, अघि मैले दुईटा प्रसङ्गहरू उल्लेख गरेँ। त्यसबाट बाहिर निकाल्नका लागि अब फेरि पनि एउटा सर्वपक्षीय सहमतिमा आएर त्यस्तो आह्वान हुँदैन भने पहिला गरेका गल्ती कमी कमजोरीहरूको सजाय भोग्न पनि यी नेपाली अनुहारका विदेशीहरू तयार भएनन् भने निश्चित छ यो आह्वान सबैलाई गरिएको आह्वान अघि भनेको थिएँ, नेपाली सेनालाई पनि गरेको। नेपाली सेनाले के भनेर शपथ ग्रहण गरेको थियो, के भनेर गरेको थियो? 64 भन्दा अगाडि जो अहिले अधिकृत भन्दा माथिल्लो दर्जामा रहेका सबै हुनुहुन्छ, न्यायाधीशहरूले पनि दोहोर्याएर शपथ ग्रहण गरेका थिए। उहाँहरूले कि शपथ शपथ होइन भन्नुपर्छ, नेपाली सेनाले शपथ खेलाची हो भन्नुपर्छ। शपथ जे भनेर खाएको थियो त्यो शपथ पुरा गर्नुपर्छ। अथवा दोहोर्याएर शपथ ग्रहण गरेको भन्ने सुन्छु, त्यस्तो हामी जनतालाई थाहा छैन। अर्को, यदि त्यसो नहुने हो भने, एउटा सर्वपक्षीय सहमतिमा नआउने हो भने यो सरकार तत्कालै भङ्ग गरेर अर्को नागरिक स्वतन्त्र सरकार गठन गर्नुपर्छ। यी सबै अहिलेसम्मका जति दलहरू छन् यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। राजावादी भन्ने दल पनि त्यो विदेशीको एजेन्टै हो, किनकि उनीहरूको एउटै उद्देश्य, एउटै घाँटीबाट आमाको रगत खाँदै सरकारमा जाने थियो, गएका हुन्। एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, फ्रेस मान्छेहरू चाहिन्छ, अहिलेसम्म टेस्ट नभएका मान्छेहरू चाहिन्छ। यसैले अघि मैले भनेको मोहद राजा स्वयं द्रष्टा स्वयं हेतु प्रिय प्रिय, आफ्नो हितका लागि मात्रै बताइदिने, प्रिय कुरा मात्रै गर्ने होइन कि आलोचनात्मक रूपमा राजाका विषयमा पनि सिर्जनात्मक सुझाव दिने मान्छेहरू नै चाहिन्छ। त्यो भएन भने जनताको, देशको आकांक्षा पुरा गर्न सकिन्न। र म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाललाई चाहिने अब निर्माण सेना हो, उत्पादन सेना हो, सेवा सेना हो। साँच्चै तपाईँ हामी सबै सेना हौँ, हामी सैनिकहरू हौँ। हामीले सञ्चालन गर्ने त्यो सेनाबाट नै हो देश। अब भनेको हरेक नागरिक सेना, मैले अघि बताइसकेँ कि उत्पादनमा युवालाई नजोडिकन, अरू अरू कुरा राजनीतिक कुरा के के हो म जान्दिनँ, हर्क साम्पाङले गरेको जसरी साँच्चै तपाईँले पनि मैले पनि श्रमै गरेर उत्पादनमा हामीलाई नजोडिकन देशको समृद्धि सम्भव छैन। भाषणले मात्रै सम्भव छैन, कामले सम्भव हुन्छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि यो आन्दोलनको आह्वान हो, यो क्रान्तिको आह्वान हो, यो अब म मेरो ज्यान पनि दिन तयार छु भनेर राजाबाट भनिएको हो। यसको सही अर्थ बुझ्न जरुरी छ। र अब एउटा आन्दोलनको ज्वारभाटा एउटा यो शान्तिपूर्ण रूपमा अगाडि बढोस्। यदि त्यस्तो नहुने हो भने वरम न राज्यम न कुराज राज्यम, होइन र गुरुजी? अहिलेको यो राज्यको नाममा भएको लुट तन्त्र यो एउटा धोद्रो रुख हो। धोद्रो रुख, बुढो रुख ढल्छ ढल्छ। व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढ्छ बढ्छ। र यदि त्यो स्थिति सम्झिएर शान्तिपूर्ण रूपमा यो सरकार विघटन गरेर स्वतन्त्र नागरिक सरकार गठन गरेर हाम्रो बालकृष्ण नेउपानेज्यूले धेरै अगाडि भन्नुभएको मलाई याद छ, म भनिरहन्छु, दोहोऱ्याइरहन्छु कि यिनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने त्यति बेला 8 वर्षको बजेट बन्ने पैसा निस्कन्छ भन्नुहुन्थ्यो। मलाई लाग्छ अहिले 10 वर्षको भन्दा बढीको बजेट निस्कन्छ होला। देखिदेखि बालुवाटारको जमिन खाइदिने अनि कर्मचारीहरूलाई मात्रै मुद्दा लगाइदिने। म विनम्रतापूर्वक निवेदन गर्छु, कर्मचारी संयन्त्रको मैले बुझिसकेको छु, अहिले कुनै पनि सचिवले, कुनै पनि उपसचिवले, सहसचिवले सरकारले गरेको निर्णय हामी मानेर तपाईहरुले भनेको काम गरेर अनि हामी मात्रै जेल जाने, तपाईहरुलाई नीतिगत निर्णय गरेर गरेको भ्रष्टाचारलाई अदालतले पनि छुट दिने यस्तो मान्दैनौँ भनेर सरकारको निर्णय निर्देशन नमान्ने गर्नुभएको अहिले प्रशस्त धेरै उदाहरणहरू हामीले प्राप्त गरिसकेका छौँ। म सरकारका हरेक निर्णयलाई अस्वीकार गर्न, सरकारका कुनै पनि निर्णय कर्मचारी संयन्त्रबाट पालना नगर्न अझै पनि निवेदन गर्छु। यसमा तपाईँको मात्र होइन, देशको राष्ट्रको हित छ। तपाईँलाई हत्कडी लगाउँछन् र जेल पठाउँछन् नेताहरू नीतिगत निर्णय गरेको भनेर बाँचिरहन्छन्। मैले बुझेको छु प्रहरीले अहिले सरकारले कारवाही गर गोली चला भन्दा पनि मलाई लिखित रूपमा आदेश देऊ भनेर अहिले भनिरहेका छन्, पक्राउ गर्ने कुरामा पनि भनिरहेका छन्। यो अझै बढाउनुपर्छ। म प्रहरीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको खुट्टामा कति रुपियाँको जुत्ता छ, सबै नक्कली कमिसन खाएर तपाईँ जति बेला पनि धुलो मैलो हिलोमा सडकमा हुनुहुन्छ, जनतासँग हुनुहुन्छ, तपाईँको जुत्ता फाट्यो भने पनि आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ, तर यिनका करोडौँका घडी र जुत्ताहरू छन्। तपाईँ एउटा प्रहरी कन्स्टेबलको र आइजिपीको तलबमा कति धेरै फरकपना छ। माथि बसेर अपहरण गर्न सहयोग गर्ने, गुटबन्दीमा सहयोग गर्ने ती ठुले टाउके भुँडेहरूका तलब धेरै हुनुपर्ने कि साँच्चै सडकमा धुलो हिलो हावाहुरी घाम असिनासँग जुझेर जनतासँगै काम गर्ने प्रहरीको चाहिँ तलब तल्लो दर्जा भनिएकाहरूको चाहिँ बढी हुनुपर्ने हो। सैनिकभित्र के छ? यो विद्रोह होइन, न्यायको कुरा हो। यसैले स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर 10 वर्षसम्मको बजेट बनाउने बाटो, यो समर्थन राजालाई समर्थन होइन, देशलाई समर्थन हो, जनतालाई समर्थन हो, न्यायका लागि आवाज हो। म विनम्रतापूर्वक फेरि पनि यो शुभकामना सन्देशमा सबैसँग आह्वान गर्छु भनेर अभिव्यक्त भएको आकांक्षालाई बुझ्नका लागि निवेदन गर्छु र तत्कालै नेपाली सेनाले अहिलेका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई उपलब्ध गराएको सुरक्षा फिर्ता गर्न म आह्वान गर्छु। म विनम्रतापूर्वक निवेदन गर्छु, नत्र उहाँहरूले जुम्लादेखि अहिलेसम्म भनिएको त्याग गर्न तयार छु भनिएकोमा सर्वपक्षीय सहमतिका लागि एकै ठाउँमा आउनलाई तत्काल पहल कदमी लिनका लागि म सरकार, दलहरू सबै समक्ष निवेदन गर्छु। यो मेरो विचार हो, यो अभिव्यक्तिको स्वतन्त्रता हो, यो मैले देखेको समाधानको बाटो हो। म देश बनाउँछु, मलाई साथ दिनुहोस् नेताहरूले चुनावमा भन्न पाउने, अनि राजाले म बनाउँछु अब अति भयो साथ दिनुहोस् भन्न नपाउने, अनि यति भन्दाखेरि तिनको लोकतन्त्र ढलिहाल्ने कस्तो कमजोर लोकतन्त्र ल्याएको रहेछ। एकजनाले बोल्दाखेरि सारा लोकतन्त्र भन्ने कुरो ढल्ने कुरा कति कमजोर रहेछ। व्यवस्था विरुद्धको आन्दोलनमा सबैलाई एकाकार हुन, गोलबद्ध हुन र यति भनिसकेपछि यो शुभकामना सन्देशमा आइसकेपछि योभन्दा बढी राजाको तहबाट आन्दोलनको यो सडकमै आएको हो। यो वक्तव्य मात्रै होइन, यो शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको समाधानको आह्वान हो। यसलाई फरक अर्थ लगाएर अहिले नेताहरूले पटक पटक भनिरहेका छन्। विभिन्न चाहिँ दलका साथीहरूले लेखिरहनु भएको मैले देखिरहेको छु। दल दर्ता गरेर चुनावमा आयो भयो नि, अनि सरकार गठन गरे भयो। म वकिल हुँ, मलाई थाहा छ, जे भनेर दल दर्ता गर्ने हो त्यो भनेर दल दर्तै हुँदैन त, कानुनै त्यस्तो बनाएको। दल दर्ता गरेर आऊ भन्ने, दर्ता नहुने कानुन बनाउने। यसैले यस्ता काइते कुराहरू चल्दैन। अझै पनि प्रधानमन्त्रीको आजको शुभकामना सन्देश हेऱ्यो भने त्यहाँ बदला, ईर्ष्या र डाहको भावना छ, तर राजाको शुभकामना सन्देश हेऱ्यो भने समाधानको बाटो छ। हामीले इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। खपरा ओलीको आजको सन्देशमा बदलाको कुरा छ, त्यहाँ धम्कीको कुरा छ। उहाँको शुभकामना भनिएको सन्देशमा त्यहाँ स्पष्टीकरणको कुरा छ। फेरि पनि निवेदन गर्छु, सेना सरकारको होइन, सेना देशको हो। सरकार जो आयो उसैको सेना हुँदैन, राष्ट्रको सेना हो। देश बचाउने, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मा सेनालाई दिइएको छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु, यो देश पृथ्वीनारायण शाहले एकीकरणको युद्ध सुरु गर्दा कालुपाध्याय जो एउटा कमान्डर हुनुहुन्थ्यो, उहाँको 13औं पुस्ताको सन्तान हो म। यहाँ उपस्थित सबै पत्रकार साथीहरूको पनि हरेकको घर परिवारबाट एक एकजना मारिनु भएको छ। कसैको इतिहास लेखियो, कसैको लेखिएन। हर एक परिवारबाट 15 वर्ष कटेको युद्धमा गएर लडेको छ। हरेक हामी सबै घरका मान्छे सेना थियौँ, सैनिक थियौँ। नेपाली सेनाले बनाएको यो देश हो। पहलकदमी राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको थियो। हामीले सोच्न जरुरी छ अहिले। त्यसैले हामी सबै 16देखि 26 वर्षसम्मका सबैले सेनामा भर्ती हुन जरुरी छ। अब देश त्यसरी चल्छ, त्यसरी बन्छ। उत्पादनमा जोडेर मैले अघि भनेको यो बाटो एउटा यो शुभकामना सन्देशले खोलिदिएको छ र विनम्रतापूर्वक यसको पक्षमा उभिनु भनेको देशको पक्षमा उभिनु हो। दलहरू अहिले बिर्सौँ, त्यो भोलि कुरा गरौँला, तर जरुरी भइसक्यो राष्ट्र बचाउनका लागि। म मेरा भनाइहरू यतिमा अन्त्य गर्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
सर, एउटा प्रश्न गरेँ सर मैले जस्तो ज्ञानेन्द्र शाहको सरकारको हामीले शासनकाल हामीले पनि भोगेका छौँ यहाँभन्दा पहिला, अहिले राजनीतिक दलको शासन हामी भोगिरहेको छौँ तत्काल। तर समाज विज्ञान भनेको अथवा विज्ञानको नियम भनेको चाहिँ पुरानो पुरानोबाट नयाँ हुँदै अझ नयाँमा जाने हो। तपाईँहरू चाहिँ फेरि पुरानैमा जाउँ भन्ने तरिकाले जसरी बहस गरिराख्नु भएको छ, यो कतिको वैज्ञानिक हो होइन? यो वैज्ञानिक छ कि छैन एउटा प्रश्न यो। अर्को कुरा तपाईँको
यतिमै पहिला गरिहाल्छु ल।
होइन, ज्ञानेन्द्र शाहसँगैकै कुरा हो यो प्रश्न एउटा यो जस्तो अब तपाईँहरूले राजा फर्काइहाल्नुभयो, सपोज मानौँ एउटा इक्जाम्पल, फर्काउनु भयो भने यिनीहरूभन्दा राम्रो गर्छन् भन्ने केही ग्यारेन्टी दिन सकिन्छ?
हजुर, यसो ओके।
यहाँभन्दा पहिला त राजाले पनि केही गरेको देखिएन, जनताको लागि देशको लागि केही गरेको छैन। पृथ्वीनारायण शाह र महेन्द्र शाह बाहेक अरू राजाले त मोजमस्ती गर्ने बाहेक अरू खासै इतिहास हामीले पढेको छैन भनेपछि के ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँहरूले?
अघि यहाँले नयाँमा गइसकेपछि फेरि पुरानामा फर्किने कुरा कतिको वैज्ञानिक छ जो भन्नुभयो, राजनीतिक दलहरूले भन्ने गरेको, यहाँहरूले पनि भन्ने गरेको अग्रगमनबाट प्रतिगमन, प्रतिगमन, अहिले हामीलाई प्रतिगामी प्रतिगमन भनिँदैछ नि, यसलाई बडा स्पष्टसँग नेपाली जनताले बुझ्ने गरी बुझाइदिन्छु। तपाईँको आमा बिरामी भएर हस्पिटलमा कोमामा हुनुहुन्छ, आइसियुमा। आइसियुबाट तपाईँ अग्रगमन चाहनुहुन्छ, पछाडि फर्किन चाहनुहुन्न, उताउतै आइसियुबाट सोझै आर्यघाट लगेर जलाउन चाहनुहुन्छ, तपाईँ त्यसलाई अग्रगमन भन्नुहुन्छ।
बचाउन चाहन्छ नि सर, बचाउने कुरा अग्रगमन हुन्छ, मर्ने कुरा चाहिँ प्रतिगमन हुन्छ।
हेर्नुहोस्, तपाईँले भनेको, मैले साङ्केतिक रूपमा भनेको, कृपया अहिले अग्रगमन भन्नेहरूले के भनिरहेका छन् भने नेपाल आमा कोमामा हुनुहुन्छ, प्रतिगमन भनेको जुन बाटो गएको थियो त्यही बाटो फर्किनेलाई प्रतिगमन भनिन्छ वैयाकरणिक दृष्टिमा, ग्रामेटिकल्ली। घरबाट हस्पिटल लगेको त्यही बाटो फर्काएर घरै ल्यायो भने त प्रतिगमन हुन्छ भन्दैछन्। उता उतै आर्यघाट लगेर जलाउनुपर्छ भन्नेहरू अग्रगमन भनिरहेका छन्। हामीलाई यो प्रतिगमन भन्ने हो भने प्रतिगमन सही आमालाई उपचार गरेर फेरि बचाएर ल्याउने हो नेपाल आमालाई। यसरी झुक्याउन पाइँदैन अग्रगमन र प्रतिगमन। यो वैज्ञानिक भनेको आर्यघाट लाने होइन, वैज्ञानिक उपचार गरेर निको बनाएर कोमाबाट ल्याउने हो। अहिले कोमामा नेपाल आमा हुनुहुन्छ। एक। दोस्रो कुरो, के नेपालको सरकार इन्डियामा छ भनेर एमसिसीको 5A मा लेखिएको होइन? Nepal has to submit the detailed project report in consent of the government of the India.
नेपालले इन्डियाको सरकारको कन्सेन्टमा आफ्नो प्रतिवेदन, डिटेल प्रोजेक्ट रिपोर्ट, विस्तृत परियोजना प्रतिवेदन बुझाउनेछ र इन्डियन सरकारले सहमति दियो भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने बुझ्छौँ। यसको अर्थ नेपालमा नेपालको सरकार छैन। 1950 भन्दा अगाडि नेपालले दौत्य सम्बन्ध अरू देशमा कायम राख्नु पर्दा पनि इन्डियाको चाहिँ सहमति लिनुपर्छ भनेर गरेको जस्तो, बर्मासँग, भुटानसँग, बङ्गलादेशसँग गरे जस्तो हामीले त्यो सबै छोडिसकेका थियौँ। फेरि इन्डियाकै सरकारलाई नेपालको सरकार मान्छौँ भनेर सही गरेनन्। दोस्रो, तेस्रो, सिमाना खुला राख्नुहुन्छ। नेपालमा इन्डियाको भन्दा राम्रो स्वास्थ्य सेवा छ अहिले, खास गरिकन सस्तो छ बोर्डर एरियाहरूमा। नेपालका बिजुलीका पोलमा नेपालमा सस्तो, सरल, सुलभ सुत्केरी गराउने हो भने यो नम्बरमा फोन गर्नु भनेर इन्डियाको फोन नम्बर राखेर विज्ञापन गरिएको छ। नेपाल आएर खुला सीमा छ, खुरुखुरु बच्चा जन्माउने, बच्चा जन्मेको प्रमाणै मात्रै भेट्यो भने नागरिकता दिने, अनि नेपालका नागरिक जति सबै विदेश धपाउने, विदेशीलाई यहाँको नागरिकता दिने, अनि हामीलाई अल्पमतमा पारेर 15 वर्षमा बढीमा नेपाल खाइदिने। कसले गरे? राजाले गरे हो। यो मान्ने अनि नेता पञ्चायतमा नेतागिरी गर्ने बाहेक अरू के थियो? यसरी अहिले जस्तो जनतालाई सोझै, कर्मचारीलाई सोझै जेल पठाउने, नेताले चाहिँ नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचारमा छुट पाउने, ललितपुर ललिता निवास खाने पनि खाइरहने यस्तो थियो र घुसै खाए पनि न्यायाधीशले घिउ खान्थ्यो त्यति बेला, होइन?
3600 कतिको घुसको कुरा आएको थियो अस्ति चामल काण्डको।
अब अर्को कुरा सँगसँगै हेर्नुहोस्, त्यो सँगसँगै हामीले अहिले देखिदेखिकन हाम्रा मन्दिरहरू ढाल्यौँ, विदेशीका स्मारकहरू खडा गऱ्यौँ। हेर्नुहोस्, मेरो संस्कारका मान्छेहरूले बुवा आमाको क्रिया बसेको बेलामा जनाइ चुडाएर मासु कोच्याइदिए क्रान्तिकारीहरूले। मेरो पहिचान गुमे नि। म पहिचानवादी हुँ है, मेरो जनाइ मेरो पहिचान हो, मेरो कण्ठी मेरो पहिचान हो, मेरो तिलक मेरो पहिचान हो, म पहिचानवादी हुँ। यहाँ लगाएको छु सिलाम साकमा, थाहा छ नि कतिले यो चिन्नुहुन्छ? पहिचान, पहिचानको पनि कुरा यो शुभकामना सन्देशमा आएको छ। अब अघि यहाँले भन्नुभएको जस्तो एउटा उद्योग खोल्यो देशमा, आज प्रधानमन्त्रीको शुभकामनामा आएछ, राणाहरूले दरबार बनाए, हामीले जनता हिँड्ने सडक बनायौँ भनेर। सडक देख्नु भएको छ नि होइन? त्यसैभरि अहिले 7 वर्षमा 3 किलोमिटर सडक बन्छ नेपालमा, 7 वर्षमा 3 किलोमिटर। तथ्याङ्कले त यो देखाएको छ नि। अरूसँग, अरू देशसँग तुलना नगरौँ। यसो भएको हुनाले हामीले अहिले पञ्चायतमा नेताले भाषण गर्न पाउने बाहेक जनताका लागि उनीहरूले भाषण गर्न पाएनन्, दुःख भयो। जनतालाई चाहिँ कुनै दुःख थिएन, जनतालाई कुनै दुःख थिएन। जनतालाई यसरी नेताले सिधै लुटेको थिएन, जनताले जम्मा गरेको पैसा नेताले ठाडै खाइदिएको थिएन। यो पार्टीको हो भने जाहेरी दरखास्त दर्ता गर्छु, पार्टीको होइन भने गर्दिनँ, यस्तो थिएन। अपराधसँग सत्ता साटिएको थिएन। अहिले अपराधसँग सत्ता साट्ने, हेर्नु, देखि देखि सिधै सिधै माफी चाहन्छु, देखि देखि कस्तो भयो? राजनीतिक दलको नेता हो भने सत्तालाई समर्थन गर्ने शर्तमा मुद्दा नचलाउने निर्णय, यस्तो हुन्थ्यो पञ्चायतमा। पञ्चायत भन्ने शब्द नि नेपाल सरकार वैधानिक कानुन 2004 मा पनि 13 ठाउँमा लेखिएको छ पञ्चायत। जति बेला पञ्चायत व्यवस्था थिएन त, अन्तरिम शासन विधानमा पनि थियो पञ्चायत। 17 साल पुस 1 गते आएको होइन, पञ्चायत हाम्रो संस्कार हो, पञ्च संस्कृति हाम्रो रगत रगतमा छ, त्यो सबै जात जाति भाषा संस्कृति सबैमा छ। बरु अहिले चाहिँ जात जाति समुदायप्रति भ्रम फिजाएर सबै बाहुनहरूले खाएका छन्। काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व संसदमा कसले गर्यो? शङ्कर पोखरेलको श्रीमती र ईश्वर पोखरेलको श्रीमती, समानुपातिक नाममा। राई लिम्बू महिलाको प्रतिनिधित्व गरेर संसदमा को गयो? वामदेव गौतमको श्रीमती।
मधेसी जनताको प्रतिनिधित्व गरेर को गयो पैसाका बिटा बुझाएर, जसको शरीरमा कहिले घाम लागेन, कहिले धुलो नाकमा परेन, कहिले हिलो खुट्टामा लागेन। तीनटा पार्टीबाट एकैचोटि नाम सिफारिस भएको थियो समानुपातिकमा, राज्यलक्ष्मी गोल्छा र विनोद चौधरीहरू। नेवार राज्यको प्रमुख को थियो? जक्कु सुवेदी, नेवारलाई राज्य दिन्छु। तामाङ सालिङको प्रमुख को थियो? अग्नि सापकोटा। खम्बुवानको प्रमुख को थियो? भवानी बराल। ढाँट्ने, ठग्ने पञ्चायतमा यस्तो थिएन। पञ्चायतका सबै मन्त्रीमण्डल हेर्नुहोस्, सबै जात जातिको छ मन्त्रीमण्डलभित्र। हेर्नु न, नाम नाम ढाँट्ने।
सर अर्को प्रश्न गरौँ,
यसो भएको हुनाले यस्तो भ्रममा नपरौँ।
अर्को प्रश्न गरेँ मैले सर, त्यो जस्तो एमसिसीको विषयमा तपाईँहरूको धारणा, एमसिसी पास हुनुभन्दा अगाडि जसरी चाहिँ देशमा अब तपाईँको अमेरिकन सेना आउने भयो, यो एसपिजीको एउटा अङ्ग नै हो, यसले चाहिँ नेपाललाई चाहिँ लुट्ने भयो।
हजुर,
अब तपाईँको चाहिँ जसरी चाहिँ अरू देशहरूमा इराकमा अरू अरू ठाउँमा जसरी अमेरिकाको सेनाहरूले परेड खेलिरहेको छ त्यसरी नेपालमा परेड खेल्छ भन्ने तपाईँहरूले पुरा जनतालाई भ्रम दिलाउनु भएको छ। तर डोनाल्ड ट्रम्प जितेर आउने बित्तिकै एमसिसी खारेज भयो। आखिर त्यो त केही पनि रहेनछ, किन खारेज गर्थ्यो त्यसले सेना आउने भए होइन? तपाईँहरूका सबै भ्रमहरू त यसले सतासुल्लो पार्दैन होइन?
यो यहाँको प्रश्न पक्कै होइन, त्यसो भन्नेहरूको प्रश्न राखिदिनु भएको मात्रै होला।
होइन, मैले प्रश्न गरेको, मैले अरू प्रश्न सुनेन है, पत्रकारको प्रश्नलाई अर्को प्रश्न नभनिदिनु होला।
ए त्यसो भए ओके, त्यसो भए
तपाईँको पक्षमा हो भने चाहिँ हुने नत्र नहुने भन्ने हुँदैन है प्रश्न।
यसो ओके, I do believe that on behalf of the people journalist enjoy the right to know of the people. जनताले जहिले पनि जे थाहा पाउने अधिकार प्राप्त गरेको हुन्छ त्यो चाहिँ जनताको तर्फबाट पत्रकारले सोध्ने हो। पत्रकारको आफ्नै प्रश्न हुँदैन। पत्रकार व्यापारिक हुँदैन, व्यावसायिक हुन्छ। म पत्रकारिताको गुरु हो, धेरै वर्ष पत्रकारिता पढाएको छु, म पत्रकारिताको विद्यार्थी हो। र पत्रकारिताले के भन्छ भने पत्रकार भनेको न्यायाधीश जस्तै हुन्छ। न्यायाधीशले नि बाटोमा आउँदै गर्दा रामले श्यामलाई छुरी हानेर मार्दै गरेको देख्यो भने आएर टक्क इजलासमा बसेर रामले श्यामलाई छुरी हान्दै थियो, त्यसलाई जेल पठाइदेऊ 20 वर्ष, फैसला गर्न मिल्दैन। Case has to be filed very procedurally and what speaks is the evidence. The जज is only the microphone you have. तपाईसँग भएको माइक्रोफोन एम्प्लिफाई मात्रै गर्छ उसले। त्यसैले पत्रकारको आफ्नो प्रश्न हुँदैन, जनताको प्रश्न, अरूको प्रश्न हुन्छ। अब यहाँको आफ्नै प्रश्न हो भने चाहिँ मैले बुझाउन सकेँ होला। यदि त्यसो हो भने त्यो भ्रम क्लियर गरिदिउँ। काठमाडौँ उपत्यकाभित्रको एउटा स्कुलमा अमेरिकी सैनिकको टिम आएर दिएको ट्रेनिङलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई थाहा थियो? थियो? सबै चुपचाप होइन? हो नि, के थाहा छैन यहाँलाई? न्युज आयो, स्वास्थ्य उपचारका सामग्री लिएर आउँछु भनेर अमेरिकी सैनिकको विमानै आयो त। अनि अस्ति पहिला चाहिँ नेपाल, अमेरिका, ब्रिटेनको पनि यो सैनिकहरूको ट्रेनिङको आदान प्रदान हुन्छ। यो पटक चाहिँ त्यो ट्रेनिङ टिमको कोअर्डिनेटर नभएर अमेरिकी सैनिककै तपाईँको उप प्रधान सेनापति सरहको मान्छे आयो। अनि उहाँले भन्नुभएको थियो एमसिसी लागू भएको हुनाले अहिले चाहिँ हामी यो तहको आएका हौँ, नेपालमै भन्नुभयो त। यति भइसकेपछि यो कुरा सकियो। अब दोस्रो कुरा हेर्नुहोस्, सँगसँगै यसमा हामीले भने जस्तो आएन त भन्दा म विनम्रतापूर्वक माफी चाहन्छु, कसैले मेरी आमासँग फलानुलाई यति रुपैयाँ लिएर यति वर्षसम्म सुत्न दिने सहमति गर्छु र पैसा ल्याएर मासु भात खान्छु भनेर लेखेर चाहिँ दियो, सहमत भएर है। अनि भरे खोइ त आयो त आएन त सुतेन त भनेर अनि ढुक्क पर्ने छोरा जस्तो यस्तो पनि प्रश्न हुन्छ। भनेको के भने लेखेर चाहिँ दियो, नेपालको सरकार नेपालमा छैन इन्डियामा छ, अघि मैले भने 5A ले त्यही बनायो नि होइन, नेपालको सरकार नेपालमा छैन भन्ने कुरो मान्छु, उनीहरूले भनेको स्वीकार गर्छु भन्ने, अनि आएन त हो सुत्न त सुतेन त भनेर भन्ने कुरामा मैले भनेको त ठिकै रहेछ नि भन्ने हो र, स्वीकार्न त स्वीकारिसक्यो त। यसरी स्वीकार गर्ने छोरा हुन्छन्? हुँदैन। यसो भएको हुनाले हामीले त्यति बेला के भनेका थियौँ भने म विनम्रतापूर्वक निवेदन गर्छु, यहाँहरूको सञ्चार माध्यममा पनि आएको थियो, 2020 को जुलाई 20 मै अमेरिकी दूतावासमा हामीले यहाँबाट गएर, यो अहिले आज मेरो पोस्टमा देख्न सक्नुहुन्छ, त्यो दिनको आज मेमोरीमा देखाइरहेछ, सरी त्यो के भन्छ त्यही दिनको आउँछ नि, देखाइरहेछ।
हामी 45 मिनट गएर अमेरिकी दूतावासमा गएर कुरा गऱ्यौँ, त्यहाँबाट बाहिर निस्किने बित्तिकै हामीलाई पक्राउ गर्यो। 12 दिनपछि हामी चाहिँ छुट्यौँ सम्मानित सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणबाट। हामीले त्यति बेला लेखेर दिएका थियौँ कि इन्टरनेसनल ग्रान्टको फिलोसफी के हो, अन्तर्राष्ट्रिय तपाईँको सहयोग आदान प्रदान आर्थिक सहयोगको एउटा दर्शन हुन्छ। त्यो दर्शनको विपरीत त्यो आफ्नो जुन देशमा सहयोग गरिन्छ त्यो देशमा पोजिटिभ फिलिङ आफ्नो देशप्रति आओस् भनेर हो। तिम्रो सहयोगको कारणले नेपालमा त नेगेटिभ फिलिङ छ, दर्शन अनुसार पनि मिलेन, यो तिम्रै लागि हितकर छैन, किनकि तिम्रा समर्थक होइन विरोधी यहाँ बढ्छन्, यसैले यसलाई तिम्रै तर्फबाट रोकिदेऊ भनेर हामीले एउटा इङ्ग्लिसमा एउटा नेपालीमा प्रति लगेर गएर वाचन गरेर सुनाएर फर्केर आएका थियौँ। उसले चाहिँ केही गरेन, बुझ्यो डेमोक्रेटिकल्ली, नेपाल सरकारले पक्राउ गर्छ होइन, पक्राउ गर्यो। आज फेरि एमसिसीको सवालमा अमेरिकी सरकारले गरेको निर्णय जुन छ, यद्यपि यो खारेज नभनेर स्थगन भनिएको छ है, फेरि हेर्नुहोस् यहाँ फेरि खारेज होइन स्थगित मात्रै हो भनेर फेरि खुसियाली मनाइरहेछन्। त्यति बेलाका यी नयाँ भन्नेहरू पनि स्वर्णिम वाग्ले जस्ता विदेशी एजेन्टहरू नेपाली सञ्चार माध्यमले भन्थ्यो कि ठुला ठुला बडा इन्डियाको छातामुनि नेपाललाई राख्नुपर्छ, मनरो डक्ट्रिन बमोजिम के के भन्ने होइन, एमसिसीका दलालहरू नयाँ पुराना सबै यिनीहरूलाई सम्मानित सर्वोच्च अदालतले एउटा कुरा बुझाइदियो। एमसिसी कम्प्याक्टको मैले सकिहालेँ, कम्प्याक्टको 6.8 ले नेपालमा नेपाली चेलीहरूलाई बलात्कार गरेर मारे पनि मुद्दा चल्दैन भन्ने लेखाएको छ। यो यही शब्द लेख्नुपर्छ भन्ने होइन, भनेको के छ भने all of the staffs and former staffs of MCC will be immune from all of the jurisdictions of Nepalese court and tribunals with special reference to all of the crimes arising out of this compact. जुनसुकै अपराधबाट पनि नेपालको न्यायाधिकरण र अदालतको क्षेत्राधिकारबाट मुक्त हुनेछन्। ओहो, यो त गम्भीर कुरा रहेछ, यसलाई त हेर्नुपर्छ भनेर अग्राधिकार लिएर दिएर सम्मानित सर्वोच्च अदालतले यो मुद्दा अहिले हेरिरहेको छ। हामीले अदालतलाई त झुक्याउन सक्दैनथ्यौँ, उनीहरूले कन्टेन्ट हेरेर सारा त यो त गलतै कुरा लेखिएको छ, पहिलो चरणमा त बुझिसक्यो अदालतले। अब यिनीहरूले बुझेको इङ्ग्लिस के रहेछ बिचराहरूले, हामीले भनेका थिएनौँ नेपालको कानुन मान्न बाध्य छैनौँ भन्ने कुरा नै लेखेको। अस्ति नेपालको महालेखा परीक्षकले राष्ट्रपति समक्ष एउटा प्रतिवेदन बुझा, तिनीहरूले गरेको खर्च चाहिँ नेपालको अमेरिकी जासुसहरूलाई हरेक महिना उसले बाँड्छ, एमसिसीका समर्थकहरूलाई, यी लेखक कविलाई पनि बाँड्दो रहेछ। यो त मैले जुनकिरीको सङ्गीत भन्ने पुस्तकको बारेमा 59 सालमै लेखा हो नेपाल समाचार पत्रमा, विदेशी पैसा खाएर नेपाल सरकार जनताकै होइन एनजिओ मात्रै सबै थोकको भन्ने निष्कर्ष त त्यो पुस्तकको मैले त्यो बेलै लेखाएको छु। अहिले कसैलाई चाहियो भने लिङ्कमा हालिदिन्छु म। 59 सालमा नि नामै किटेर लेखकको किताबको लगायत त्यति बेलादेखि भन्दै आएको कुरा अहिले चाहिँ प्रष्ट भयो कि यसरी उसले मासिक रूपमा नेपालमा अमेरिकी जासुसहरूलाई खुवाएको पैसाको हिसाब दिँदैन, हामी नेपालको कानुन मान्दैनौँ भनेको हो भनेर भनेको यी कुनै के के जुम्रा लेखामा पिएचडी गर्ने डाक्टरहरूले कहाँ त्यस्तो हो बुझेनन् भन्थ्यो। अहिले एमसिसीले भन्थ्यो हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, तपाईँलाई हिसाब दिन्नौँ भन्यो, त्यसैले यो ठाउँ चाहिँ खाली राखेर बुझायौँ भनेर महालेखा परीक्षकले राष्ट्रपतिलाई बुझायो त प्रतिवेदन। तिनले बुझेको र हामीले बुझेको के रहेछ, सत्य साबित भएन हामीले भनेको। कुनै पनि यस्तो कुरा छैन जुन कुरा हामीले भनेको होस् र सत्य प्रमाणित नहोस्, सबै सत्य प्रमाणित भएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, राष्ट्र बचाउँ, राजाबाट आएको शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको विद्रोहको एउटा आह्वान हो, यो आह्वानमा सँगसँगै जाउँ। सेना प्रहरी आन्दोलन त सुरु भइसक्यो, मैले अघि भनिनँ। धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।